सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले आज सडकमा शक्ति प्रदर्शन गरिरहेको छ। एमाले काठमाडौँको दरबार मार्गमा 1 लाख मानिस सडकमा उतारेर जागरण सभा गर्न लागेको हो। जागरण सभालाई पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले सम्बोधन गर्नेछन्। भद्रकालीबाट निकालिने जुलुस न्यू रोड गेट, वीर अस्पताल, रत्न पार्क, त्रिचन्द्र क्याम्पसको अगाडिबाट दरबार मार्गमा पुगेर कोर्ट सभामा परिणत हुनेछ। अराजकता र निराशालाई चिर्न जागरण सभा गर्न लागि एमाले जनाएको छ। एमाले उपनिर्वाचन लक्षित गरेर कार्यक्रम गर्न लागेको हो। यस्तै माइती घरमा सहकारी पीडितहरूको प्रदर्शन पनि जारी छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई समूहले पनि आजै काठमाडौँको कोटेश्वरमा प्रदर्शन गर्ने जनाएको छ। आज प्रदर्शनलाई ध्यानमा राखेर सुरक्षाका लागि 5000 भन्दा बढी प्रहरी परिचालन गरिएको प्रहरीले जनाएको छ।